साथीहरू नमस्कार। आज मैले तपाईहरूलाई विश्वकै सबैभन्दा ठुलो एयरलाइन्स कम्पनी अमेरिकन एअरलाईन्स कम्पनीको हेड अफिसतिर घुमाउन लैजाँदैछु साथीहरू। र म घुम्नको लागि अनुमति प्राप्त गरिसकेको छु। मैले आइडी कार्ड लगाइसकेँ र अब हामी निरन्तर कार्यालयको भवनतर्फ अगाडि बढ्दैछौँ। मेरो साथमा मेरो छोरा यसै अमेरिकन एयरलाइन्समा काम गर्ने सिनियर इन्जिनियर राकेश श्रेष्ठ र नाति रेगिस राज श्रेष्ठ र यसै गरी मेरो छोराको साथीको छोरा आरब जोशी पनि रहनुभएको छ र हामी निरन्तर अफिसतर्फ अगाडि बढ्दैछौँ। यो हामी हिँडिरहेको पुल यसै एयरलाइन्सको कम्पाउन्डभित्र रहेको पुल हो साथीहरू। यहाँ आउनको लागि अनुमति प्राप्त गरेर मात्र आउन सकिन्छ, त्यसै छिर्न सकिँदैन। दुनियाँ सेक्युरिटीहरू पनि पास गर्नुपर्ने रहेछ र हामीले स्वीकृति प्राप्त गरेर अगाडि बढिरहेका छौँ। र कस्तो राम्रो नदी र वरपर हरियो जङ्गल पनि रहेछ। र अब हामी बिस्तार बिस्तार भवनतर्फ अगाडि बढ्दैछौँ र मैले यहाँहरूलाई भवनभित्र पुगेर यहाँ के कसरी काम हुँदो रहेछ भन्ने विषयमा जानकारी गराउँछु। ल हेर्नुहोस् त साथीहरू, यो चेयरहरू यहाँ कति छन्। यहाँ 1,30,000 जना कर्मचारीले रोजगार गर्दछन् भने यो एयरलाइन्सले एक दिनमै 6,700 भन्दा बढी उडान भर्ने गर्दछ। र साथीहरू, यो अमेरिकन एयरलाइन्सले विश्वका 67 भन्दा बढी मुलुकमा आफ्नो सेवा विस्तार गरिसकेको छ। मलाई यो भवनभित्र पसेर कर्मचारीहरूले काम गर्ने वातावरण हेर्दा दङ्ग छक्क परेको छ साथीहरू। यहाँ तपाईहरूले हजारौँ कुर्सीहरू देख्न सक्नुहुन्छ। यो IT विभाग हो रहेछ साथीहरू। यहाँ हजारौँ IT अफिसरहरूले काम गर्छन्। नेपालमा भने एउटा सामान्य अधिकृत हुने बित्तिकै उसको लागि एउटा छुट्टै रुम चाहिन्छ, उसलाई सोफाहरू दिनुपर्छ, उसलाई दराजहरू दिनुपर्छ, उसलाई टेलिफोनहरू दिनुपर्छ, विभिन्न सुविधाहरू उपलब्ध गराउनुपर्छ। तर हेर्नुहोस् त साथीहरू, यहाँ हजारौँ कर्मचारी एउटै हलमा बसेर यसरी काम गर्दा रहेछन् साथीहरू। मलाई त अनौठो लाग्यो। के यी सबै साना न्यून तहका कर्मचारीहरू त हुन् त? होइनन् साथीहरू, यी सब सिनियर इन्जिनियरहरूका कुर्सीहरू हुन्। यहाँ सिनियर इन्जिनियरहरू, विशिष्ट श्रेणीका कर्मचारीहरू पनि संयुक्त रूपमा काम गर्छन् साथीहरू। यसरी एउटै हलमा बसेर, एउटै हलमा हजारौँ कुर्सीहरू छन्। यो विशाल भवनमा 50औँ तल्लासम्म रहेको छ भने 50औँ तल्लासम्म यसरी नै कुर्सीहरू राखिएका छन् र कर्मचारीहरू मिलेर काम गर्छन् साथीहरू। अनौठो छैन त? कति खर्च बचत भयो। नेपालमा जस्तो प्रत्येक कर्मचारीलाई टेबल कोठा उपलब्ध गराउने भने कति खर्च हुन्थ्यो। त्यसै गरी कर्मचारीहरूले खेल्नको लागि हेर्नुहोस् त साथीहरू, उनीहरू थकित भएपछि खाजा टाइममा यसरी गेम पनि खेल्न पाउँदो रहेछन्। विभिन्न प्रकारका खेल खेल्ने सामग्रीहरू राखिएका छन्। देख्नुभयो नि, अहिले मेरो नाति र अर्को नाति बाबु खेलिरहेका छन्। यस्ता खेल्ने सामग्रीहरू धेरै छन् साथीहरू, म यहाँहरूलाई देखाउँछु, हेर्दै जानुहोला। अन्य धेरै प्रकारका गेमहरू यहाँ राखिएका छन्। कर्मचारीहरू थकित हुन्छन् र काम गरेर थाकेपछि यसरी खेल्न जान्छन्। ल हेर्नुहोस्, भिडियो गेम हेर्नुहोस् त, यहाँ भिडियो गेम राखिएको छ, कतै टेबल टेनिस राखिएको छ, कतै के राखिएको छ। र यो हेर्नुहोस् साथीहरू, यो चाहिँ अमेरिकन एयरलाइन्सको इन्जिन हो साथीहरू, ओरिजिनल इन्जिन हो। र यो landing gear, original landing gear पनि यहाँ राखिएको छ देखाउनको लागि। र यसरी थकित भएपछि कर्मचारीहरूले यसरी गेम खेल्छन् साथीहरू, यहाँ देख्नुभयो नि। ल हेर्नुहोस्, कर्मचारीहरूको लागि कति सम्मान छ त यहाँ। के नेपालमा यस्तो व्यवस्था देख्न सकिन्छ? नेपालमा त कर्मचारी थाक्दै थाक्दैन जस्तो गर्छ हैन। हस्, धन्यवाद। त्यसपछि यो बस्नको लागि सोफाहरू राखिएका छन् साथीहरू, यहाँ वरपर आनन्दसँग बस्न पाइन्छ। यसरी देख्नुभयो नि बस्नको लागि कस्तो व्यवस्थाहरू छ यहाँ। सोफाहरू राखिएका छन्, टेबलहरू राखिएका छन् र फ्रिजहरू हेर्नुहोस् त साथीहरू। त्यसपछि हामी घरतर्फ फर्कँदैछौँ साथीहरू। यहाँहरूले धेरै कुरा जानकारी पाउनुभयो होला अमेरिकन एयरलाइन्सको बारेमा र नेपालमा पनि यसरी नै सबैजना हलमा बसेर काम गर्ने हो भने कति सहज हुँदो हो साथीहरू, कति खर्च बचत हुँदो हो। यहाँ त नेपालमा त एउटा अधिकृतको लागि छुट्टै रुम दिनुपर्छ, छुट्टै सोफा दिनुपर्छ, छुट्टै टेबल दिनुपर्छ, छुट्टै विशेष व्यवस्था गरिदिनुपर्छ। पिएन चाहिन्छन् पानी ल्याइदिनुको लागि, चिया ल्याइदिनुको लागि, घन्टी बजाएर बसी साध्य हुँदैन साथीहरू। यहाँ त त्यस्तो व्यवस्था छैन रहेछ साथीहरू। त्यसैले त विकास हुँदो रहेछ। हजारौँ साथीहरू एउटै हलमा बसेर कति आनन्द छ, तब न हुन्छ विकास। यस्तो कुरा नेपालले कहिले सिक्छ साथीहरू? सोच्दा सोच्दै हेर्दा हेर्दै अनौठो लाग्छ साथीहरू। के भन्नु खै, अर्काको देशमा आएर यी विकासहरू हेर्दाखेरि अचम्मित लाग्छ। हाम्रा देशका नेताहरूको बुद्धि कहिले पुलाउँछ? हस्, धन्यवाद।